संस्कृति, श्रमदान, श्रमदाता है। के हो यो श्रमदान भनेको चाहिँ भन्दाखेरि, श्रमदान भनेको चाहिँ म यहाँहरूलाई अल्छी नमान्नु होला, अलिकति केही कुराहरू भनेर जान्छु, किनभने सधैँभरि हामी भेट्दैनौँ। भेट्यो भने यस्तो खालको तपाईँको चाहिँ परिस्थितिमा यो विषयमा भेट्दैनौँ होला। श्रमदान किन जरुरी छ भन्दाखेरि आज नेपाली समाज हराएर गइसक्यो। गाउँमा हेर्नुहुन्छ भने गाउँमा अर्म पर्म गरिन्छ, काममा भेट हुन्छ। एउटाको धान रोप्नु पर्दाखेरि गाउँभरको मान्छे भेट हुन्छ, एउटाको मकै रोप्नु पर्दा गाउँभरको मान्छे भेट हुन्छ। अनि त्यहाँ गाउँमा समाज छ, सहरमा समाज छैन। समाजमा यो घरको मान्छे रोइराखेको हुन्छ, उतापट्टि तपाईँको चाहिँ भोजमा नाचिराखेको हुन्छ। कसैलाई कसैको मतलब भएन। मान्छेको भिडलाई समाज भन्न मिल्दैन। हराइसकेको नेपाली समाजलाई एक ठाउँमा ल्याउनका लागि कसरी ल्याउने त? गफ गर्नु त, गफ सुन्नु त आउँदैन। कहिले कहिले आज पनि यो हर्क साम्पाङ के भन्दो रहेछ भनेर आउनुभयो, भोलि पनि आयो भने के आउनुहुन्छ? आउनुहुन्छ र आउनुहुन्न। गफ सुन्ने फुर्सद छैन, तर यो देशका लागि काम गरौँ होइन। मेरो घरको काम गर्नु भनेर फेरि मैले बोलाएर फेरि आउनुहुन्न, आउने बित्तिकै त मलाई।